सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई मैले जानकारी दिन गइरहेको छु एसवाई प्यानल नेपाल। अस्ति हामीले चाहिँ आइपिओ भरेको थियौँ, जुन एसवाई नेपाल प्यानल लिमिटेडको चाहिँ आइपिओमा चाहिँ यसको चाहिँ रिजल्ट कहिले आउनेछ यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु भने अर्को चाहिँ जानकारी रहेको छ हाम्रो चाहिँ आजको नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ सामान्य जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हिजो हाम्रो बढेको नेप्से परिसूचक आज चाहिँ भने हिजो सामान्य अङ्कले बढेर बन्द भएको नेप्से परिसूचक आज चाहिँ हाम्रो चाहिँ घटेर बन्द भएको छ। आज चाहिँ हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ 20.56 अङ्कले घटेर 2544.59 बिन्दुमा झरेको छ। आजको दिन नेप्से घटेपछि पनि सेन्सिटिभ इन्डेक्स पनि घटेको छ, फ्लोर इन्डेक्स पनि घटेको छ र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि घटेको छ। सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दाखेरि 3.33 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स पनि आज चाहिँ घटेको छ, 1.33 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 1.09 अङ्कले घटेर बन्द भएको छ। आजको कुरो गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो कारोबार रकम पनि घटेको छ। आज चाहिँ हाम्रो 321 स्टकको चाहिँ 66,824 पटकको कारोबारमा चाहिँ 3 अर्ब 84 करोड 85 लाख 86 हजार रुपियाँ बराबरको चाहिँ 84,04,000 किता चाहिँ आज हाम्रो कारोबार भएको छ। भने आजको दिनको कुरो गर्नुपर्दाखेरि चाहिँ कतिवटा कम्पनीमा चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भयो भन्दा आजको दिन चाहिँ हाम्रो चारवटा कम्पनी जुन रहेको छ, चारवटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने अरू कम्पनीको चाहिँ घटेर बन्द भएको छ। चारवटा कम्पनी चाहिँ कुन कुन रहेको छ भन्दा आजको कुरो गर्नुपर्दाखेरि चाहिँ भूगोल इनर्जी डेभलपमेन्टको चाहिँ आज सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने सागर डिस्टिलरी जुन अस्ति भर्खर हाम्रो नेप्सेमा चाहिँ कारोबार भएको छ त्यसको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने बुङ्गल हाइड्रोको पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ र बन्दीपुर केबल कार एन्ड टुरिज्म कम्पनीको पनि सकारात्मक सर्किट लेभलमा चाहिँ कारोबार भएको छ। आज चाहिँ हाम्रो चारवटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ भने अप्पर सोलु हाइड्रो पावरको पनि करिब 5% भन्दा बढीले चाहिँ बढेर बन्द भएको छ। आजको कुरो गर्नुपर्दा सबैभन्दा धेरै घट्नेमा चाहिँ धरमखोला हाइड्रो इनर्जी जुन दोस्रो दिन कारोबार भएको दिनैदेखि घट्न थालेको थियो, घटबढ एकदमै भइरहेको थियो। आज चाहिँ हाम्रो 8.72% घटेर बन्द भएको छ धरमखोला हाइड्रो इनर्जीको चाहिँ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ आजको चाहिँ 13वटा उपसमूह मध्ये मात्र एउटा उपसमूहको परिसूचक बढेको छ भने सामान्य अङ्कले अरू सम्पूर्ण उपसमूहको परिसूचक घटेर बन्द भएको छ। आजको कुरो गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ प्रशोधन उपसमूहको परिसूचक सामान्य अङ्कले बढेको छ भने अरू चाहिँ सम्पूर्ण व्यापार उपसमूहको परिसूचक चाहिँ 2.3135% घटेको छ भने अन्य उपसमूहको परिसूचक पनि 1% भन्दा कमले चाहिँ घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ हजुरहरूलाई चाहिँ मैले सामान्यभन्दा सामान्य जानकारी प्रस्तुत गरेँ भने अर्को चाहिँ कुरो गर्नुपर्दा एसवाई प्यानल नेपाल लिमिटेडको चाहिँ आइपिओमा चाहिँ रिजल्ट कहिले आउनेछ यसको विषयमा जानकारी दिनेछु भने यसमा चाहिँ के कतिजनालाई चाहिँ आइपिओ पर्नेछ यसको विषयमा म हजुरहरूलाई चाहिँ छोटो जानकारी दिनेछु। साथीहरू कुरो गर्नुपर्दाखेरि चाहिँ एसवाई प्यानल नेपालले चाहिँ अब हामी सर्वसाधारणको लागि चाहिँ एसवाई प्यानल नेपालले चाहिँ कार्तिकको 19 गतेदेखि 23 गतेसम्मको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो हामी सर्वसाधारणको लागि भने प्रारम्भिक निष्कासन धितोपत्र बोर्डबाट चाहिँ यसले आइपिओ जारी गरेको थियो भने एसवाई प्यानल नेपालले चाहिँ खास गरिमा चाहिँ यसको चितवनको रत्ननगर नगरपालिकामा अवस्थित कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ क्रेन प्रविधिबाट चाहिँ बनेको घरहरूलाई चाहिने सामानहरू चाहिँ उत्पादन गर्ने गर्दछ भने यसमा चाहिँ प्रति किता हामीले चाहिँ मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ कुल 52,32,548 किता चाहिँ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो भने यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ यसअघि नै वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ बाँडफाँड भइसके पछाडि दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्न लागेको हो र यसले चाहिँ खुल्ला गरिसकेको छ, जुन रहेको थियो 19 गतेदेखि 23 गतेसम्म कार्तिकको पर्ने समय।
रहेको थियो भने यसले चाहिँ कर्मचारीहरूको लागि 1,39,127 किता, सामूहिक लगानी कोषको लागि 2,48,546 किता र बाँकी रहेको हामी सर्वसाधारणको कुरो गर्नुपर्दा 40,76,153 किता चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो भने यस आइपिओमा चाहिँ हामीले न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्ने थियो भने अधिकतममा चाहिँ हामीले 50,000 किताको लागि आवेदन दिन सक्ने थियौँ। तर 50,000 किताको लागि चाहिँ आवेदन दिइरहनको चाहिँ खासै उपयुक्त रहँदैन, किनभने आइपिओमा चाहिँ मागभन्दा अत्यधिक मात्रामा चाहिँ आवेदन पर्ने गरेको देखिन्छ। अब यस आइपिओको कुरो गर्नुपर्दा चाहिँ इक्रा नेपालले चाहिँ यसलाई डबल बी इस्यु रेटिङ प्रदान गरेको छ र यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ वित्तीय दायित्व गर्न सक्ने क्षमता चाहिँ सामान्य मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने यस कम्पनीको चाहिँ अब आइपिओ बाँडफाँड कहिले रहनेछ भन्दा यसको चाहिँ आगामी आउने हप्ता चाहिँ आइपिओ बाँडफाँड रहने देखिन्छ। र यस आइपिओमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कतिजनालाई चाहिँ आइपिओमा हात पर्नेछ भने यस आइपिओमा एसवाई प्यानल नेपालको कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओ भर्नेको सङ्ख्याको कुरो गर्नुपर्दा 21,66,939 जना रहेको छ। र यसमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ सम्पूर्णलाई पर्ने जुन मैले हिजो एउटा भिडियो बनाएको थिएँ सोलु हाइड्रो पावरको चाहिँ सम्पूर्णजनालाई पर्नेछ, किनभने त्यसमा चाहिँ 40-20 लाखभन्दा बढीलाई चाहिँ पर्नेछ भने अब चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अब आइपिओमा चाहिँ यसमा चाहिँ पर्ने भनेको चाहिँ 4 लाखजना, 4,07,115 जनालाई 10 किताको दरले आइपिओ हात पर्नेछ भने बाँकी रहेको चाहिँ आइपिओ नपर्ने भनेको के कतिजनालाई रहनेछ भने आइपिओ नपर्ने भनेको 17,59,324 जनालाई चाहिँ आइपिओ पर्दैन। र यस आइपिओमा चाहिँ अब हामीले चाहिँ भाग्यकै भर पर्नुपर्ने हुन्छ। यो चाहिँ गोला प्रथाबाट चाहिँ छुट आइपिओ निष्कासन बाँडफाँड हुनेछ र यसमा चाहिँ मात्र भाग्यमानी 4,07,615 जनालाई चाहिँ 10 किताको दरले चाहिँ आइपिओ पर्ने देखिन्छ। हजुरहरूले यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, धन्यवाद।